अब हतियार छ, चलाउने कला चाहिँ आएन भने के हुन्छ? के गर्नु? अस्ति युद्ध लडाइँमा के अरे आन्दोलनमा सबै हतियार खोस्यो नि, पड्काउनु जान्नु पऱ्यो नि, खोसेर मात्रै हुन्छ? पुलिसले भुटुटु भुटेपछि त्यही बन्दुक खोसेको बेलामा उसले पनि भुट्नु सक्थ्यो नि त, जानेको भए। जानेको छैन नि त, खोसेर ल्याएर ड्याम के ड्याम पछार्दैछ हतियार, बिचरा त्यो हतियारको के दोष, त्यसले मार्यो भनेर होला नि। कोही कोही त्यस्तो हुन्छ नि होइन, कुकुरलाई नि ठ्याम्म कुटेर त्यो लौरो दियो, लौरो टोकिबस्छ के। कुट्ने त मान्छे हो नि त, टोक्नुपर्ने त मान्छेलाई हो नि, तर उसलाई त्यो लौरोले लागेकोले गर्दा के गर्दो रहेछ, त्यही लौरोलाई टोकिबस्छ। त्यस्तै हामीलाई परमेश्वरले विशेष अधिकार दिनुभएको छ। त्यो अधिकारलाई हामीले बुझेर त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। र हामीसँग छ यत्रो ठुलो प्रभुको वचन यति धेरै, तर हामीलाई के छैन, वचनको त्यो ज्ञानको मात्रा कमी छ। त्यसै हामीले वचनलाई घोषणा गर्नु चाहिँ ठुलो कुरा। हामी एक दुईवटा कुरा पढौँ। मत्ती 10 अध्यायबाट एउटा पढौँ। प्रभुले एउटा अधिकार दिनुभएको छ है। मत्ती 10 अध्याय हामी 10 को यहाँनिर पढ्नुपर्छ कति भने 1 पदलाई हामी सबैले पढौँ। मत्ती 10:1।
अनि
ल सुरु पाउनुभयो। मत्ती 10:1 देखि 1 पद पढौँ। अनि आफ्ना
12 चेलाहरूलाई आफू कहाँ बोलाएर
उहाँले तिनीहरूलाई
अशुद्ध आत्माहरूमाथि र तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो।
यो अधिकार प्रभु येशूले दिनुभएको अधिकार हो। के के अधिकार दिनुभएको छ? अशुद्ध आत्माहरूमाथि तिनलाई निकाल्ने, हरेक रोग र हरेक शारीरिक दुर्बलतालाई पनि निको पार्ने अधिकार दिनुभएको छ। हामीले यो वचनलाई दावी गर्नुपर्छ, यो वचनलाई हामीले घोषणा गर्नुपर्छ। लुका 10 अध्याय अर्को अधिकार दिनुभएको छ। के अधिकार दिनुभएको छ? 18 पदलाई हामी पढ्छौँ, सबैले पढ्नेछौँ। 18 पद हामी एकचोटि 19 पदलाई पढौँ ल, 19लाई चाहिँ पढौँ होला। ल पाउनुभयो, सुरु गरौँ। हेर,
म तिमीहरूलाई साप र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु, तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन।
कुनै कुराले प्रभुले अर्को प्रतिज्ञा दिनुभएको छ, हेर म तिमीहरूलाई साप र बिच्छीहरूलाई कुल्चिने अधिकार दिएको छु। शत्रुको सारा शक्तिमाथि मैले तिमीहरूलाई के गरेको छु, अधिकार दिएको छु। कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यसै कारण प्रभुले दिनुभएको अधिकारलाई हामीले सम्झिनुपर्छ अनि हामीले प्रार्थना गर्दाखेरि चाहिँ वचन दाबी गर्नुपर्छ। कोही बिरामी हुँदा हो, भूत लागेको छ, दुष्ट आत्मा लागेको छ, हामीले बाइबलले कुटेर होइन, परमेश्वरको वचनलाई हामी के गर्नुपर्छ, घोषणा गर्नुपर्छ। यो वचन चाहिँ परमेश्वरको हो, प्रभुले दिनुभएको अधिकार हो, यसलाई हामी दाबी गर्छौँ। यो कुरालाई हामीले याद गर्छौँ। हामी प्रार्थना गरौँ। दयालु परमेश्वर, मत्ती 10:1 पद, लुका 10:19 पदलाई हामी दाबी गर्छौँ र यस घडी यस ठाउँमा तपाईँको भवनमा आउँछौँ। पवित्र बलिदानको रगतको द्वारा मलाई हामीलाई शुद्ध अनि पवित्र पार्नुहोस्, पवित्र पार्नुहोस्, सबै अधर्म र पाप उठाइ लैजानुहोस् प्रभु। तपाईँले क्रुसमा बगाउनु भएको रगतद्वारा शुद्ध गर्नुहोस्। कलासी 2 अध्याय अनुसार त्यो शत्रुलाई खुलम खुला शर्ममा पारेर, लाजमा पारेर विजयी हुनुभएको छ। प्रभु येशू धन्यवाद छ, धन्यवाद, धन्यवाद। अब वचन पढ्छौँ, अरू सहायक खण्डहरू पनि हामीले पाऊँ जसद्वारा हाम्रो विश्वासलाई बढाइदिनुहोस्। विश्वासद्वारा गरेको हरेक कुराहरू प्रभावकारी हुनेछ। यसर्थ विश्वासद्वारै वचनलाई समात्नको लागि सहायता गर्नुहोस्, बुझ्ने समझ दिनुहोस्। प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमीन।
मत्ती 10 अध्यायको 1 पदमा हामी फेरि पढ्नेछौँ, पढिदिनुहोस्।
अनि हाम्रा 12 जना चेलाहरूलाई
उहाँले आफ्ना 12 जना चेलाहरूलाई
आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि र तिनलाई निकाल्ने र अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो।
हजुर हजुर प्रभुले दिनुभएको अधिकार आफ्ना चेलाहरूलाई, जसले उहाँलाई विश्वास गरेका छन्, जो उहाँमा भरोसा गर्छन्, उनीहरूलाई प्रभुले के गर्नुभएको छ, यो अधिकार दिनुभएको छ। अब मर्कुस 16 अध्यायको पनि हामी पढिराखौँ ल। मर्कुस 16 अध्यायको हामी पहिला वचन खण्डलाई हामी पढौँ। 16 अध्यायको हामी पढ्छौँ 17 पद।
अनि
अनि विश्वास गर्नेहरूमा यी चिन्हहरू हुनेछन्, मेरो नाममा तिनीहरूले दुष्ट आत्मा निकाल्नेछन्, तिनीहरू नयाँ नयाँ भाषा बोल्नेछन्।
मेरो नाममा, यीशुको नाममा हामीले के गर्न सक्छौँ? दुष्ट आत्माहरू, भूत आत्माहरू निकाल्न सक्छौँ र उहाँले अधिकार दिनुभएको छ। अनि उहाँको नाममा मात्रै हामीले यो कुरा गर्न सक्छौँ। यसर्थ हामी प्रभु येशूको नाममा हामीले यो कुरालाई हामीले याद गर्नुपर्छ। लुका 10 अध्यायको 19 पद उहाँले भन्नुहुन्छ, हेर मैले तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चिने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, दिन्छु। कुनै कुराले तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। हेर्नुहोस् त, शत्रुको सबै शक्तिहरू जति पनि फिजिएको छ नि, देखि अनदेखि अन्धकारको शक्तिहरू, त्यसलाई कुल्चिने अधिकार परमेश्वरले प्रभु येशूमा हामीलाई दिनुभएको छ। प्रभु येशूले पनि हरेक भूत प्रेत दुष्ट आत्मालाई के गर्नुभयो? हकार्नुभयो। निस्किजा, तेरो लागि के छैन, ठाउँ छैन, गइहाल भनेर आज्ञा गर्नुभयो। हामीले पनि उहाँको नाउँमा चाहिँ के गर्न सक्छौँ? आज्ञा गर्नुपर्छ। उहाँको वचनले भन्छ यहाँनिर, जब प्रभु येशूले यात्रा गर्दै जाँदाखेरि समुद्रको छेउछेउबाट भएर जाँदै गर्दा समुद्र पारिपट्टि जब पुग्नुभयो, त्यहाँ एकजना जवान मानिस थियो। त्यो जवान मानिसलाई एउटा फौजै लागेको थियो, एउटा दुईटा भूत होइन, फौज भनेको 6000 सिपाहीहरू थियो त्यो भित्र। त्यो 6000 सिपाहीको बल कति हुन्छ? मान्छेले साङ्लाले बाँधेर अडाउन नसक्ने, घरभित्र थुनेर पनि एकदम थुनिन नसक्ने, च्यानतिर जाने, आफ्नो शरीरलाई चोटै चोट पार्ने, आफैलाई घायल बनाउने, परिवारबाट आफन्तबाट सबैबाट अलग्गिएर त्यो भूत आत्मा लागेको मान्छे, त्यो जवान मान्छे च्यानमा गएर बस्ने गर्थ्यो। प्रभु येशूसँग भेट भयो। उसले खुबै प्रभु येशूलाई सर्कायो, हे परमप्रधान परमेश्वरको पुत्र, म तपाईँलाई चिन्छु भन्दै। शैतानले प्रभु येशूलाई चिन्छ, तर त्यसले केही पनि गर्न सक्दैन। उसले नाम काडी काडी तपाईँ र मलाई पनि भन्न सक्छ, फल्नाले यसो गर्यो, फल्ना यस्तो दास उस्तो दास, तपाईँ र मेरो प्रशंसा गरेर फाइदा लुट्न सक्छ। ओहो मलाई त सर्कायो। भूत प्रेतले यसरी सर्काउँछ, तर डाँट्नुपर्छ, हकार्नुपर्छ। त्यसको आवाज सुन्ने होइन कि आफ्नो आवाज सुनाउने हो, परमेश्वरको वचन सुनाउने हो। त्यसलाई वचनद्वारा चाहिँ डाँट्ने हो। अनि यो कुरा मैले याद गरेको छु, जब वीरेन्द्र अङ्कललाई बहुत भूत लागेर चाहिँ त्यो तडपाएको थियो नि, ककसको विरोध गर्नु थियो गर्यो, ककसको खण्डन गर्नु थियो गर्यो, मलाई चाहिँ तपाईँ त साह्रै राम्रो दास, यहाँ दास उहाँ दास, ओहो तपाईँको मेरो पुरा प्रशंसा। अनि मलाई थाहा भयो यो चाहिँ यसले सर्काएको होइन, यसले मलाई सर्काउनु, म चाहिँ नि त्यसले मलाई भन्दै गर्दा मलाई याद भयो त्यो चाहिँ त्यो अर्कै आत्मा बोलेको हो। प्रभुले पो जान्नुहुन्छ मेरो विषयमा त, प्रभुले राम्रो नराम्रो प्रभुले भन्नुहुन्छ, त्यो अर्कै आत्माले बोल्दैछ त्यहाँनिर भित्र पसेर। अनि थाहा भएपछि यस कारणले अन्धकारको शक्ति चाहिँ चलाक छ, धूर्त छ, तर त्यसले केही पनि गर्न सक्दैन। ज्योतिको अगाडि केही पनि गर्न सक्दैन त्यसले। यहाँनिर भन्छ नि, जब प्रभु येशू त्यहाँ आइपुग्नु भयो अनि त्यसलाई सोध्नुभयो, त्यसलाई त्यसको कुरा सुनिबस्ने होइन क्या, प्रभुले सिधै सोध्नुभयो तेरो नाम के हो? 9 पदमा 5, मर्कुस 5:9। अनि त्यसले भन्यो मेरो नाम फौज हो, किनकि हामी धेरै छौँ भन्दैछ त्यसले। अनि येशूले भन्नुहुन्छ त्यसलाई त्यसबाट निस्की भनेर आज्ञा दिनुहुन्छ। अनि जब त्यो आज्ञा पाइसकेपछि त्यो अशुद्ध आत्मा त्यसबाट निस्केर सुँगुरमा पसेर के भयो, समुद्रमा गएर निसासिएर मर्यो भन्छ। प्रभुको आज्ञा चाहिँ यस्तो छ। प्रभुले भन्नुहुन्छ चुप लाग, त्यसबाट निस्किजा भन्नुहुन्छ। प्रभुको आज्ञा हो। अनि हामीले भूत प्रेत लागेकोलाई डाँट्दाखेरि त्यही डाँट्ने हो, चुप लाग, यसबाट निस्किहाल, कुनै पनि अधिकार छैन। परमेश्वरलाई विश्वास गर्नेलाई त्यसले केही पनि गर्न सक्दैन। यहाँनिर वचनले भन्छ उहाँमा विश्वास गरेकाहरूलाई त्यसको कुनै अधिकार छैन। संसारमा हुने भन्दा ठुलो चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यूहन्ना पत्री 4 अध्याय 4:4 पदलाई हामीले नोट गरिराख्नुपर्छ है, याद गर्नुपर्छ। हामीले प्रतिज्ञा दाबी गर्नुपर्छ, मसँग चाहिँ नि परमेश्वरको पुत्र हुनुहुन्छ। परमेश्वरको पुत्र चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। दुष्ट आत्मा भूत प्रेत भन्दा महान चाहिँ मसँग हुनुहुन्छ। म किन डराउँ? म आज्ञा गर्नुपर्छ।
सुसमाचारको
यूहन्ना पत्री 4 अध्याय 4 पद।
हे साना नानीहरू हो, म तिमीहरू नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
संसारको मान्छे, संसारको भूत प्रेत खेलाउने भन्दा महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसको कुनै अधिकार छैन, त्यसले केही पनि गर्न सक्दैन। त्यो हार खाएको हो, त्यो हारेको हो, त्यसलाई पाउमुनि कुल्चिनुपर्छ। त्यसको लागि अब उसो ठाउँ छैन, त्यसको लागि ठाउँ नै छैन। त्यसले घरिघरि न्यु खोज्दै आउँछ होला, ठाउँ खोज्दै आउँदो हो, तर त्यसको लागि ठाउँ छैन। अब उपरान्त त्यसको लागि के छैन? जग्गा छैन। प्रकाश 12 अध्यायको 8 पद। अब त्यसले जित्दैन, त्यो हारेको, त्यो हारेको हो, त्यसको लागि स्वर्गमा पनि ठाउँ छैन। पृथ्वीको त कुरै छोडिदियो।
तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको ठाउँ नै पाइयो।
यो पृथ्वीमा पनि त्यसको लडाइँ, त्यसले लडाइँ गरिबस्छ, त्यसले लडाइँ गरेर त्यसले जित्दैन। दुःख दिन सक्छ एकछिन, केही गर्न सक्ला, तर त्यसको केही पनि जोड चल्दैन। त्यसको लागि स्वर्गमा पनि के छैन? ठाउँ छैन। भने परमेश्वरको जन्म कसरी ठाउँ पाउँछ त्यसले? त्यसले ठाउँ पाउनु हुँदैन। त्यसैले त वचनले भन्छ, शैतानलाई ठाउँ नदेऊ। जब मान्छेले गल्ती गर्छ, कमजोरी, कमी कमजोरी जीवन जिउँछ भने चाहिँ शैतानले ठाउँ पाउन सक्छ नि फेरि। त्यही भएर त शैतानलाई ठाउँ नदेऊ भनेको छ, त्यसको लागि ठाउँ नै छैन। यहाँनिर वचनले भन्छ अब त्यसको लागि ठाउँ नै पाइएन। प्रकाश 12:8 फेरि।
तर जितेनन्, न त स्वर्गमा अब उसो तिनीहरूको ठाउँ नै पाइयो।
यो वचन सुन्न मन छैन,
स्वर्गमा ठाउँ छैन, पृथ्वीमा पनि ठाउँ छैन, मान्छेभित्र पनि ठाउँ छैन। प्रभु येशूको वचनले जब भित्र पस्छ,
यो वचन सुन्न मन छैन।
जब भित्र वचन पस्छ, अन्धकार हटेर जान्छ, अन्धकारको कुनै अधिकार चल्ने छैन। त्यो सधैँको लागि हारेको हो, त्यो सधैँको लागि पाउमनी परिसकेको छ। प्रभुले भन्नुभयो, तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चिने अधिकार दिन्छु, तिनीहरूलाई कुल्चिन्छौ, कुल्ची मिल्ची पार्नेछौ, त्यसले कुनै हानि गर्ने छैन, हानि गर्ने छैन, छैन, गर्दैन, गर्दैन, गर्दै गर्दैन।
सक्दिनँ, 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 प्रभुसँग सक्दिनँ,
यहाँनिर हामी अर्को वचनलाई पढ्छौँ, याकुब 4 अध्याय, याकुबको पत्र 4 अध्याय 7 र 8 पदमा यहाँनिर यस्तो छ, पढिदिनुहोस्।
म सक्दिनँ, म सक्दिनँ, सक्दिनँ, यस्तोसँग सक्दिनँ।
यहाँ यस्तो छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा सुम्प, शैतानको सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ। भाग्नै पर्छ, कुनै अधिकारै छैन। परमेश्वरको वचनले भन्छ भाग्नुपर्छ, भागिहाल, हटिहाल त्यहाँबाट।
म भागेँ, म
परमेश्वरको वचनले भन्छ शैतानको सामना गर। सामना भनेको लडाइँ हो। सामना गर्दाखेरि अस्ति 22 जना मान्छे मरे। कतिजना?
35
35 मरिसके,
अहिले 51 पुगिसक्यो।
51 पुगिसक्यो अब।
51 पुग्छ।
हो, कतिजना त 22-23 जना त एउटा कोठाभित्र मारेर राखेको थियो अरे, 19 जना।
19 जना।
हो, कतिजना, म त गन्ती पनि गर्नु छोडेँ, कति हत्याको कुरा सुन्ने।
19 जना।
हो, यस कारणले गर्दा हेर्नुहोस्, त्यो सामना गरेर नेपालमा त यसरी सरकारै पल्टाइदियो भनेदेखि शैतानको सामना हामीले किन नगर्ने? त्यसको विरोध गर्नुपर्छ, त्यसको सामना गर्नुपर्छ, त्यसलाई सङ्घर्षसँग चाहिँ हामी प्रभुको वचनले के गर्नुपर्छ? डाँट्नै पर्छ। अनि जब हामी प्रार्थना गर्छौँ, वचनलाई दाबी गरिबस्नुपर्छ। प्रभुको वचन चाहिँ के हो? यस्तो कुरा हो। यसै कारणले यहाँ वचनले भन्छ, शैतानको सामना गर, त्यो तिमीहरूबाट भाग्नेछ, भागिजा।
निस्किन पस्न निस्किन गाह्रो, पस्न सक्दिनँ मैले।
अनि यहाँनिर भन्छ 8 पदमा, परमेश्वरको नजिक जाऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हे पापीहरू हो, आफ्नो हातहरू शुद्ध पार, हे दुई चित्तेहरू हो, आफ्नो हृदयहरू के गर, पवित्र पार।
पवित्रता।
म निस्किसकेँ है।
अब निस्किनुपर्छ, दुष्ट आत्मालाई बस्ने ठाउँ छैन। यहाँ प्रभुको वचनले भन्छ यसको कुनै अधिकार चल्ने छैन। कलस्सीको पत्रबाट हामी पढ्छौँ 2 अध्याय, कलस्सी 2:15 पद।
अनि प्रधानहरू र अधिकारहरूलाई हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजय बन्नुभयो।
यसैमा चाहिँ परमेश्वर विजयी बनिसक्नु भएको छ। शत्रुलाई के गर्नुभएको छ? खुल्लम खुल्ला शर्ममा पारिदिनु भएको छ। प्रभु येशूले शत्रु प्रधानहरू अधिकारहरूलाई हात हतियार रहित पारेर, बिना हात हतियारको के अधिकार छ त? अस्ति पुलिसको हतियार खोसेपछि के अधिकार? सर्वसाधारण र पुलिसमा के भिन्नता? हतियार त छैन, बिना हतियारको। आज हेर्नुहोस्, यहाँनिर वचनले भन्छ शत्रुको हतियार छैन। सर्प मारेपछि पुछार हल्लाए जस्तै हो, त्यसले एकछिन हल्लाइबस्छ नि, त्यसको केही पनि चल्दैन। एकछिन कमाइबस्छ यो बहिनीलाई, केही पनि हुँदैन, ध्यान दिनु हुँदैन। एकछिन काम छ, सर्प पनि मरिसकेको छ अघि नै, त्यो पुछार हल्लेको मात्रै हो, केही हुँदैन।
म निस्केँ, म निस्केँ।
अनि यहाँनिर वचनले के भन्दैछ? प्रभुले हात हतियार खोसेर, हात हतियार रहित पारेर तिनीहरूमाथि विजयी हुनुभयो। उहाँले मृत्युलाई जित्नुभयो, बौरी उठ्नुभयो, अनि मृत्युको खिल जो पनि थियो त्यसलाई सधैँको लागि निकालेर फालिदिनु भएको छ। मृत्यु अब मृत्युले काम गर्ने छैन, मृत्यु सधैँको लागि निलिएको छ। मृत्युले सधैँको लागि हार खाएर त्यो के भएको छ? त्यो प्रभुको अघि समर्पण गरेको छ। जसरी अस्ति त्यो सैनिकहरूले नि हात उचालेर समर्पण गरेर लुगासुगा खोलेर के गरेका थिए? जनताको अघि, पब्लिकको अघि चाहिँ एकदम लामबद्ध रूपमा हिँडेका थिए। हतियार त छैन छैन, लुगा पनि छैन, अब हात मात्रै छ माथि। शैतान त्यस्तै भएको छ, त्यसको के भइसक्यो? कुनै अधिकारै चल्दैन, त्यो सधैँको लागि हारेको छ र त्यसको लागि स्वर्गमा ठाउँ छैन र प्रभुको जन्म पनि त्यसको कुनै अधिकार चल्दैन। मत्ती 16 अध्याय 18 पद। र हामीले दावी गर्नुपर्छ यो प्रतिज्ञाहरूलाई सधैँ। मत्ती 16 अध्यायको 18 पद।
अनि म पनि तिमीहरूलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैन।
तपाईँ र ममा प्रभुले तपाईँ र मलाई मण्डलीको एउटा अङ्ग बनाउनु भएको छ। अब तपाईँ र ममा कुनै प्रकारको मृत्युको नरकको के छैन? अधिकार छैन। यहाँनिर वचनले त्यही भन्दैछ, के छैन?
अधिकार छैन।
अधिकार छैन। यस कारणले हामी विजयी भन्दा पनि ठुला हौँ, विजेता भन्दा ठुला हौँ। परमेश्वरको वचनले यो कुरा गर्छ, हामीमा नरकको ढोकाले के गर्ने छैन? काम गर्ने छैन। तर ढोका त छ नि, काम गर्नको लागि त्यो ढोकाबाट कहिलेकाहीँ खोलेर च्याउँछ, च्याउँदै गरेको हुन्छ। अनि शत्रुको रणनीतिलाई चाहिँ बुझ्नुपर्छ, शत्रुको के गर्ने योजनालाई बुझ्नुपर्छ, नत्र भने कतिखेर फसाउन सक्छ। शत्रु चाहिँ हारेको पनि हो, त्यसको लागि ठाउँ पनि छैन, त्यो सधैँको लागि त्यो कुल्चिएको पनि छ, तर त्यसले त्यो त्यतिकै चाहिँ चुपो लाग्न सक्दैन, त्यसले पनि आफ्नो अन्तिम कला देखाउन खोज्छ। त्यसकारणले हामी बडो होसियारी हुनुपर्छ। शैतानले हामीमा मौका नपाओस् भनेर हामी के नगर्नु भन्छ यहाँ वचनले एकदमै। यहाँनिर दोस्रो कोरिन्थीमा आउनुहोस् त। हामी होसियारी भएनौँ भने त्यसले कतिलाई लडाउँछ है, तर लडाउने ठाउँ दिनु हुँदैन। त्यही भएर ठाउँ नदेऊ भनेको त। कति छ? 2:11। शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूको विषयमा हामी अन्जान छैनौँ, त्यसको रणनीतिको विषयमा हामी अन्जान हुनु हुँदैन। चुपचाप अन्जान भएर त्यसको रणनीतिमा हामी फस्नु हुँदैन, त्यसले फसाउन सक्छ।
त्यसले लडाउन सक्छ, त्यसले गलाउन सक्छ, त्यसको रणनीति चाहिँ धूर्त छ। एउटा उद्धार पाएको, एउटा मुक्ति पाएको मान्छेलाई पनि त्यसले फसाउन खोज्छ, किनभने त्यसलाई ढुक्क र शान्ति छैन, त्यो चैनमा छैन, त्यो बेचैनमा छ। त्यसैले वचनले भन्छ दुष्टहरूलाई शान्ति हुँदैन, तिनीहरू समुद्रको के जस्ता हुन्, छाल जस्तो उर्लिने, हेल्लेदो र हिलो उमाल्नेहरू हुन् भन्छ। यसै कारणले गर्दा त्यसका युक्तिहरूको विषयमा होसियारी भएर हामीले सामना गर्नुपर्छ। अब परमेश्वरले हामीलाई दिनुभएको हतियारहरूलाई हामी हेरौँ। यी हतियारहरू दिनुभएको छ। अब यो हतियारलाई हामीले प्रयोग गर्नुपर्छ। यो हतियारलाई प्रयोग गर्दै शत्रुको सामना गर्नुपर्छ है। अब हामीले बाइबलले कुटेर हुँदैन, गाला मुख निमठेर हुँदैन, कसैले जगल्टाउँछन्, के के जगल्टाएर हुँदैन। परमेश्वरको वचनअनुसार परमेश्वरले दिनुभएको अधिकारलाई, शक्तिलाई प्रयोग गर्नुपर्छ। प्रभुले दिनुभएको वचनलाई घोषणा गर्नुपर्छ, हतियारलाई प्रयोग गर्नुपर्छ। ल हामी त्यो पढौँ। यूहन्ना एफेसी 6 अध्यायको हामी पढौँ 14। तिमीहरू यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस। पहिलो हतियार प्रभुले दिनुभएको छ सत्यमा खडा हुनु, सत्यतालाई पक्रिनु पर्ने रहेछ। कति समय हामी असत्य हुन्छौँ, कति समय अर्काको लैलैमा लागेर, कपटमा लागेर भुल गल्ती गर्न पुग्छौँ, झुट बोल्न पुग्छौँ, पाप गर्न पुग्छौँ, असत्य कुराहरू बोल्न सक्छौँ। तर होसियार हुनुपर्छ। हामीले पश्चाताप गरेर त्यस्तो कुराहरू उम्किनुपर्छ। मान्छेले चाहिँ नि यति सजिलै फसाइदिन्छ, सजिलैसँग फसाउँदो रहेछ है। कतिवटा कुराहरू हामी आफ्नो जीवनको मोडमा हामीले थाहा पाउँछौँ के सजिलैसँग शत्रुले के गर्छ, मान्छेलाई फसाउन सक्छ। तर हामीले होसियारी हुनुपर्छ। यहाँ वचनले भन्छ सत्यताले के गर्नु, कम्मर कस्नु भनेको चाहिँ के को कम्मर कस्नु? सत्य कस्तो हुन्छ, कम्मर कस्तो छ? कम्मर त हामीले देखेको छौँ, सत्य कस्तो छ? त वचनले भन्छ सत्यताले कम्मर कस भन्दै गर्दा मनको कम्मरलाई कस्नु भनेको फेरि साँच्चैको कम्मरलाई पेटीले कसेर भइहाल्छ। सत्य भन्ने कुरा चाहिँदैन, पेटी भए पुग्छ कम्मर कस्नु। तर मनमा सत्य बोल्ने अठोट गर्नु, म सत्य म के हुन्छु बोल्छु, म सत्य कुरालाई चाहिँ पक्रिन्छु, जतिसुकै दाम तिर्न परोस्, बरु म सत्यलाई चाहिँ के गर्दिनँ, बेच्दिनँ भन्नु पऱ्यो। सत्यलाई हामी धेरैचोटि बेची पठाउँदो रहेछौँ। एसाबले पनि सत्य कुरालाई बेची पठायो, एक गाँस खानेकुराको लागि बेची पठायो। ऊ ज्येष्ठ अधिकार, जेठो हो, उसले पाउने अधिकार डबल अधिकार थियो, तर के गरी पठायो उसले त्यहाँनिर बेची पठायो। उसले त्यहाँनिर त्यो सत्यतालाई पक्रिराख्न सकेन। मलाई यो ज्येष्ठ अधिकार राखेर के फाइदा, अहिले मर्न लागेको बेलामा खानु पाए भइगयो नि भनेर आफ्नो शरीरको भोगको तिर्सनाको पछि लाग्यो। यसकारण कतिजनाले के गर्छन्, आफ्नो भोग विलासको लागि सत्यतालाई बेची पठाउँछन्। कुनै देश जानु पर्यो, राम्रो अपर्च्युनिटी आयो अरे, एउटा राम्रो मौका मिल्यो अरे, यस्तो मौका आएछ कि हुन्छ नि, यो के भन्छ देश परदेश जाँदाखेरि पनि प्लानिङ गरेर जाने हुन्छ नि। यहाँ चाहिँ बुढाबुढी भएर जस्तो गर्ने कानुनी रूपमा, उहाँ गएर छुटिने भनेर कागज गर्छ नि, त्यसलाई के भन्दो रहेछ, यसलाई कोर्ट म्यारिज जस्तो। एक प्रकारले हेर्दाखेरि कतिले यस्तो गरेका छन् के, अनि धोका खाएको छन्। त्यो केटीसँग चाहिँ म भोलि हामीसँगै बस्ने होइन पो, यहाँ यसो जानको लागि एक्लै जानु मिलेन, बिहा गरेको छैन, अनि ऊ विदेश जानु परेको छ। अब बिहा नगरेको मान्छे विदेश जानलाई स्वीकृत भएन अरे, बिहा गर्नुपर्ने भयो अरे। अब कानुनी एउटा डकुमेन्टको लागि त हो नि, हामी साँच्चै सँगै बसेन होइन, बिहा गरेको पनि होइन भनेर कानुनको लागि एउटा डकुमेन्ट बनाउँछ नि, हो त्यो इलिगल हो। डकुमेन्टमा त लिगल्ली भयो, तर व्यावहारिक रूपमा त इलिगल हो। अनि कतिजना चाहिँ विदेशमा गएर सँगै बस्दाखेरि भाडा तिर्न गाह्रो हुन्छ, कोठा भाडा खानपिन हरेक कुरा खर्च बढी हुन्छ, होइन हौ? तिमी र म सँगै बसौँ लिगल्ली, हामी सँगै बसौँ, हामी के लिभिङ टुगेदर भन्दो रहेछ त्यसलाई चाहिँ, सँगै बस्ने, सँगै एउटाले चामल किने, अर्कोले ग्यास किन्ने, सँगै बसेर खाने, उहाँ चाहिँ सँगै बस्ने, तर बुढाबुढी चाहिँ होइन। यस्तो पनि हुँदो रहेछ। यो सबै इलिगल कामहरू हो। परमेश्वरको दृष्टिमा चाहिँ जतिसुकै दाम तिर्नु पर्यो, एक बाट चामल किन्दा 1-2 हजार बढी खर्च त हुने हो नि, एक्लै बस्न सकिन्छ भने होइन, किन त्यो बिना सित्तीमा परमेश्वरको दृष्टिमा पाप गर्न पुग्नु। आज यस्तो कुराहरूले चाहिँ सत्यतासँग सम्झौता गर्न लगाउँछ, सत्यसँग सम्झौता गर्न लगाउँछ के। अलिकति त हो नि, अलिकति घुमाए त के हुन्छ अरे। मैले प्रभु पाउनु अघि के, प्रभु पाएपछि ल साधु भएर हिँड्दै गर्दाखेरि साह्रै मजाले भन्नुभयो, उहाँले भन्नुभयो, हेर बाबु यहाँ कति सजिलो, सजिलो त सजिलो नि, अब बिहान उठेर हिँड्ने बेलुका आउँदाखेरि पैसा र चामल आउँछ, त्योभन्दा सजिलो के चाहिन्छ हो? न खेती गर्नु पर्यो, न रोपाइँ गर्नु पर्यो, न जागिर खानु पर्यो, गोजीभरि पैसा, पिठ्युभरि चामल, कति खानु, खाइ नसकेर बेच्ने। अब खानुको लागि ल्याएको हो र त्यो बेच्नुको लागि ल्याएको त, जम्मा गरेर बेच्नुको लागि ल्याएको हो त्यो खासमा। अब साधु भएर हिँड्दै गर्दाखेरि साधुसँग लागेपछि साधै त हो नि, चोरसँग लागे चोरै हुने त हो नि, जस्तोसँग लागे त्यस्तै हुने, सङ्गतले मान्छे त्यस्तै बनाउँछ भनेको हो रहेछ, आफू त्यस्तै भइयो। अब पैसा रुपियाँ हरेक कुरा त साधुसँग लाग्यो, साधुसँगै प्रशस्तै हुने भयो, तर आफू भित्रभित्र त चैन र शान्ति त थिएन नि त, आफू आफ्नो पीडा त आफूभित्रै थियो। तैपनि जब मैले प्रभु येशूको कुरा सुनेर विश्वास गर्ने विचार गरेँ अनि विश्वास गरेँ नि, उहाँलाई म त विश्वास गर्छु, येशूमाथि विश्वास गर्छु भनेको त उहाँले मलाई यसै भन्नुभयो, बाबु सिधा औँलाले घिउ आउँदैन भन्नुभयो। त्यतिखेर मेरो लागि बुझ्ने कुरै भएन। मैले भने अलिअलि बाङ्गै गर्नुपर्छ भने के उहाँले, ए ठिकै छ, सिधाले जति आउँछ त्यति नै खाने म चाहिँ भयो, म बाङ्गो चाहिएन भन्ने मेरो पालो। बाङ्गो चाहिएन, जति आउँछ त्यति खाने, सिधामा जति आए आउनु त आउँछ नि होइन, औँला घिउमा चोबेर निकाल्दाखेरि यो रित्तै त आउँदैन, कमसेकम टाँसेर आउँछ, चिल्लो त आयो नि त।
केही न केही चिल्लो त आउँछ नि।
यसो बाङ्गो गऱ्यो भने एक थाक बढी आउला, त्यति नै त हो। यस कारण इमान्दारी सोझो हुनुपर्दो रहेछ, प्रभुले चाहिँ त्यो कुरा खोज्नु हुँदो रहेछ। सत्यताले मनलाई कम्मरलाई चाहिँ कस्नुपर्ने रहेछ। यहाँनिर वचनले भन्छ सत्यतालाई नबेच, त्यसलाई किन भन्छ। पहिलो हतियार सत्यलाई हामीले पक्रिनुपर्छ, सत्यलाई हामीले के गर्नु, किन्नुपर्छ, सत्यलाई हामीले जोगाउनुपर्छ, किनभने प्रभु येशू आफै सत्य हुनुहुन्छ। दोस्रो कुरा हेर्छौँ, धार्मिकताको कवाज धारण गर भन्छ। कवाज भनेको छातीपाता, ए, के भन्छ कवाज भनेको छातीपाता होइन, त्यसलाई भन्छ होइन।
छातीबाट यो गोली नछिन्ने
अस्ति पुलिसहरूले नि यत्रो यत्रो लिएर क्या बिचराहरू सबैजना एकदम भोक्टो परेर यसो गरेर थापेर बसेको, गएर लात्तीले हान्छ कोहीले, कोहीले त्यही माथि कुट्छ, हुन त केही पनि हुँदैन नि, त्यसले सेफ्टी गरेको छ नि उनीहरूलाई, र पनि सकेसम्म हिर्काउँछ, कोसिस गर्छ, फुटाएर भए पनि त्यो मान्छेलाई कुट्नु खोज्छ, तर केही पनि गर्न सक्दैन, सकेन पनि। हेर्नुहोस्, जब छातीपाता हामीसँग हुन्छ नि, शत्रुले हाम्रो मुटुै फुटाउने गरी हिर्काउन खोज्छ नि त। मुटुमा ज्वाला हान्नलाई उसले के गर्छ, अग्निबाणहरू तन्काएर छोड्छ है शत्रुले। तपाईँ र मलाई, मेरो विश्वासलाई ढलफल बनाउनलाई, तपाईँ र मलाई हल्लाउनलाई शत्रुले के गर्छ, अग्निबाण तन्काई तन्काई हान्छ। अनि बाण हान्यो बाण हान्यो भन्छ नि संसारमा, अहिलेसम्म बाण हान्यो भन्छ होइन, बाण हान्दो रहेछ, वचनमा लेखिएको छ, बाण हान्छ कि हान्दैन? के को बाण हान्दो रहेछ? अग्निमय बाण हान्छ।
अग्निमय
तर त्यसको अग्निमय बाणलाई रोक्ने र छेक्ने हामीसँग हतियार छ नि त, परमेश्वरले दिनुभएको हतियार छ, कवाज छ। त्यो कवाजले चाहिँ भित्र छेड्न दिँदैन, आउँछ ठोकिन्छ। एकजना सिपाही नि लडाइँमा जाँदाखेरि सानो नयाँ करारको बाइबल बोकेर गएको, अनि त्यो लडाइँमा गएको, लडाइँमा गोली चल्यो, गोली चल्दाखेरि धेरै मान्छेहरू मरे, त्यो मान्छे पनि घाइते चाहिँ भयो, तर उसको यहाँनिर पक्कै त्यो गोली आएछ, त्यो गोलीले बाइबल छेडेर भित्र उसको मुटु चाहिँ छेडेन भन्छ, त्यो जस्तो भयो तस्तै बाँच्यो। अस्ति पनि एकजना मान्छेको गोली लागेछ, यतापट्टि छेडेछ यतापट्टि छेडेछ, र पनि बोल्दै थियो कि कराउँदै थियो। हेर्नुहोस् त, अब त्यो मान्छेलाई बाइबल बोकेको भए त छेड्दैन भन्नु मिल्दैन यतिखेर। बाइबल बोकेको भए त्यो मान्छे आन्दोलनमै जाँदैन, त्यतिकै छेड्थ्यो, बाइबल नबोकेरै छेड्नु गएको। जे होस्, हेर्नुहोस् त, यसकारणले परमेश्वरको हतियारहरूलाई हामीले हेर्दैछौँ। दोस्रो हतियार के छ? धार्मिकताको कवाच, छातीमा लगाउने फलमे पाता। कस्तो हुन्छ होइन, फलमको पाता हुन्छ जसले चाहिँ शत्रुको बाणहरूलाई, अग्निबाणहरूलाई, त्यसलाई त्यो काँडहरूलाई पनि त्यसले रोक्न सक्छ। अर्को छ पाउहरूमा मेलमिलापको अथवा तयारी, मेलमिलापको तयारीको सुसमाचारको जुत्ता, सुसमाचारको तयारीको जुत्ता। पाउहरूमा अथवा खुट्टामा चाहिँ हामीले के लाउने? प्रभुको वचन मेलमिलापको साथमा एका दोस्रासँग, अरूसँग, छिमेकीसँग मेलमिलापमा बस्ने। अनि तयारीको जुत्ता भनेको चाहिँ प्रभुले तयार गरिसक्नु भएको छ, त्यसलाई धारण गर्ने, मेलमिलापमा बस्ने भनेको। त्यसपछि यी कुराहरू त छँदैछ, तर योभन्दा बाहेक अझै एउटा कुरा चाहिँदो रहेछ, त्यो चाहिँ के हो? विश्वासको ढाल उठाऊ भन्छ के। ए अस्ति सिपाहीहरूले उठाएको चाहिँ त्यो कवाज होइन, त्यो चाहिँ ढाल रहेछ। ढाल जस्तो के, त्यो कस्तो प्लास्टिकको हुन्छ कि के को हुन्छ है, कति बलियो होला के त्यो ढाल।
प्लास्टिकको त्यो
शत्रुले उताबाट ढुङ्गा हान्छ नि, यसरी ठक ठक रोक्छ के, नभए त टाउकै फुटाइदिइहाल्छ नि। त्यस कारणले त्यो ढाल जस्तै परमेश्वरले तपाईँ र मलाई विश्वास दिनुभएको छ। त्यो विश्वास एउटा ढालको रूपमा काम गर्छ, शत्रुले हान्दै गरेको बाणलाई निभाउन। निराशाको कुरा बोल्दै गर्दा आशा बोल्ने, हो शत्रुले त सकिस् त गइस् भन्दै गर्दाखेरि म सकिएको छैन, म चाहिँ सुरु हुँदैछु भन्ने। शत्रुले तपाईँ र मलाई हाम्रो विश्वासलाई ढाल्नको लागि के गर्छ? धेरै प्रकारको कुराहरू लिएर आउँछ नि, त्यतिखेर त्यो विश्वासलाई उठाएर हामीले रोक्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। जब जब शङ्का आउँछ, विश्वास उठाएर भन्नुपर्छ परमेश्वर सत्य हुनुहुन्छ, म शङ्का गर्दिनँ भन्नुपर्छ। जब जब हामीमा डर आउँछ नि, विश्वासको ढाल उठाएर भन्नुपर्छ म डराउँदिनँ, परमेश्वरले भन्नुभयो नडरा। ढाल भनेको त्यो सुरक्षा होइन। शत्रुले हानेको गोलीहरू चाहिँ हामीले विश्वासको ढाल उठाएर के गर्ने? रोक्ने र छेक्ने गर्नुपर्छ के। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ यो हतियार। अर्को कुरा छ, अग्निबाण निभाउन सक्नलाई तिमीहरू समर्थ हुनेछौ। शत्रुको अग्निमय बाणहरू निभाउन सक्छौ भनेको छ यहाँनिर। अनि हामी सक्छौँ। मुक्तिको टोप, यहाँनिर टाउकोमा पनि हेलमेट लगाएको। अस्ति एकजना मान्छे भाग्दै थियो, बिचरालाई लखेट्दै थियो, कुट्दै थियो, टाउकोमा हेलमेट लगाएर है। कति मान्छेले टाउकोमा हेलमेट लगाएर गएको रहेछ के, टाउको फुट्छ भनेर। धेरैको टाउको फुटेको देखेँ कि। अनि त्यो टाउको जोगाउनलाई, अरू अङ्गहरू छिटै निको होला, टाउको फुट्यो भने त सकियो नि त, अनि के गर्नु, जुन टाउकै त छ। त्यो टाउको लागि सेफ्टी, एउटा सेफ्टी हेलमेट। त्यो बाइक चलाउँदा, स्कुटी चलाउँदा किन हेलमेट लगाएको भन्दा चाहिँ सुरक्षाको लागि। एक्सिडेन्ट भएर खुट्टै भाँच्यो भने पनि खुट्टा जोडिन्छ, टाउको फुटेर गइहाल्यो भने के गर्ने, सकिएन त। रगत बगेपछि सिधिन्छ नि त। त्यही भएर गोली लागेको त्यो मान्छे बिचरा टाउकोमै लाग्यो, यसो घोप्टो पऱ्यो गयो, त्यतिकै गयो, थाहा पनि पाएन होला बिचरा त्यसले, गोली कतिखेर टाउकोभित्र छिरो छिरो। टाउकोमा यदि हेलमेट थियो भने कमसेकम मर्नु त मर्थ्यो होला, हेलमेटलाई के त्यसले बचाउँथ्यो। र पनि कोही हेलमेट यति साह्रो बलियो पनि हुँदो रहेछ,
गोली लाउँदैन,
गोली छेड्दैन नि।
छेड्दैन
गोली छेड्दैन, त्यो ढाललाई पनि छेड्दैन, चिप्लिन्छ गोली, त्यसै ढाल लगाएन।
अनि त। अब त्यति कमसेकम होइन, त्यो हेलमेट मात्रै थियो भने त्यो मान्छेको मृत्यु हुने थिएन रहेछ। हेर्नुहोस् त, हामीलाई पनि प्रभुले मुक्तिको टोप दिनुभएको छ। मुक्ति भन्ने कुरा हामीले पाएका छौँ, यो मुक्ति पक्का निश्चित कुरा हो। यो कुरालाई हामीले पक्रिराख्नुपर्छ, लगाइराख्नुपर्छ। अर्को चाहिँ आत्माको तरवार भन्छ। अर्को हतियार प्रभुले के दिनुभएको रहेछ? आत्माको तरवार। त्यो तरवार चलाउनुपर्छ। आत्माको तरवार, परमेश्वरको वचन चाहिँ तरवार हो। त्यस कारणले हामीले किन वचन दाबी गरेर दुष्ट आत्मा भूत आत्मा हकार्नु भनेको चाहिँ भन्दाखेरि वचन चाहिँ तरवार हो, तरवारले गएर काट्छै काट्छ, त्यसले बस्ने ठाउँ पाउँछ। अब तरवार चाहिँ चलाएन, बाइबलले ड्याम के ओए दुष्ट हट हट भनेर हुन्छ, दुष्ट त्यसरी भाग्दैन। दुष्ट भगाउनको लागि परमेश्वरको वचन चाहिँ के छ? कार्यकारी र जिउँदो छ। परमेश्वरको वचनलाई चलाउनुपर्छ। प्रभुको वचनलाई हामीले के गर्छौँ? आज्ञा गर्छौँ। परमेश्वरको वचन बोल्छौँ, किनभने वचन चाहिँ तरवार हो। अनि परमेश्वरको वचनको सामना गर्न सक्दैन त्यसले, त्यसको कुनै पनि मान्छेले सामना गर्न सक्दैन। र वचनमा भनेको छ, यीशुले बोल्नु भएको वचन चाहिँ यस्तो वचन हो जसले मुटु र हृदयलाई पनि छेडिदिन्छ, वार पार हुने गरी काटिदिन्छ। त्यो तरवार जस्तो तपाईँको हृदयलाई पनि छेड्छ भन्छ। प्रभु येशूको विषयमा यहाँनिर उहाँले बोलेको विषयमा, बोल्ने विषयमा, उहाँको वचनको विषयमा भविष्यवाणी थियो। अनि यो भविष्यवाणी अहिले पनि कार्यकारी छ। लुका सुसमाचार एक अध्यायको नि हामी हेरौँ ल, 35 पदलाई पढौँ।
अनि स्वर्गदूतले जवाब दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ।
होइन, सरी, 2 अध्यायको 35 रहेछ। वचन चाहिँ एउटा तरवारसँग तुलना गरिएको छ।
तपाईँको आफ्नै प्राणलाई पनि तरवारले वारपार छेड्नेछ, धेरै हृदयका विचारहरू प्रकट हुन् भनेर।
धेरैको हृदयको विचार प्रकट गर्नलाई वचन चाहिँ यस्तो तरवार जस्तो हो, त्यसले छेड्छै छेड्छ। परमेश्वरको वचन तरवार हो, त्यसले काट्छ, त्यसले केही पनि बाँकी राख्दैन। परमेश्वरको वचनसँग यस्तो अधिकार छ। परमेश्वरको वचन आगो, त्यसले जलाउँछै जलाउँछ, त्यसले जलाउँछ परमेश्वरको वचन। यसकारण हामी दाबी गर्छौँ। यर्मियाको पुस्तकबाट हामी पढ्छौँ, के मेरो वचन आगो जस्तो छैन र? परमेश्वरको वचन आगो जस्तो छ, यसले जलाउँछ। परमेश्वरको वचन घन जस्तो छ, यसले कुट्छ, यसले फुटाउँछ फुटाउँछ, टुक्रा टुक्रा पार्छ, धुलो पिठो बनाएर छोड्छ। परमेश्वरको वचनलाई हामी के गर्नुपर्छ? दाबी गर्नुपर्छ, घोषणा गर्नुपर्छ। ल पढौँ त यर्मिया 23 अध्यायको 29।
के मेरो वचन आगो जस्तो छैन र? परमप्रभु भन्नुहुन्छ, अनि के त्यो घन जस्तो छैन र, जसले चट्टानलाई टुक्रा टुक्रा पार्दछ?
जस्तो सुकै चट्टान किन नहोस्, जस्तो सुकै बलियो तर्क किन नहोस्, परमेश्वरको वचनले चाहिँ के गरिदिन्छ? टुक्रा टुक्रा पार्छ। मान्छेको विचारको तर्कहरूलाई, मान्छेको कल्पनाहरूलाई, मान्छेले बनाएको योजनाहरूलाई नि प्रभुको वचनले चाहिँ टुक्राउँछै टुक्राउँछ। यसै कारण त वचनलाई हामीले दाबी गर्नुपर्छ, वचनलाई मनभित्र राख्नुपर्छ। चाहिँदाखेरि फुत्त हामीले के गर्ने? निकालेर प्रयोग गरिहाल्ने। अहिले हामीसँग बाँदर आयो अरे, गुलेली पनि छ, ढुङ्गा छैन भने के काम? सबैतिर प्लास्टरै प्लास्टर छ, यसरी इँटाको ब्लक लगाएको छ, कोही ढुङ्गा खोजेलाई पनि भेट्दैन। तर हाम्रो गोजीमा चाहिँ एक गोजी ढुङ्गा छ भने के हुन्छ? ए त्यसलाई त ऊ पर पाखा पुऱ्याइन्जेलसम्म हामीसँग ढुङ्गा छ नि त। तर त्यो ढुङ्गा चाहिँ ढलान गरेर चिल्लो पारेको भुइँमा ओछ्याइदिएको छौँ, त्यहाँनिर छैन भनेदेखि के हुन्छ? भुइँ त चिल्लो छ नि, अब गोजीमा हान्ने बेला ढुङ्गा छैन भयो जस्तो है। म छक्कै परेँ अस्ति, त्यत्रो ढुङ्गा कहाँबाट लिएर बर्सायो होला भनेर के। थोरै वर्षाको छैन त, भुइँभरि छ हो, त्यो चिल्लो भुइँमा कहाँबाट ल्यायो होला के। कतिले चाहिँ गोजीमा बोरा बोरै लिएर आएको थियो कि कोही कोहीले त, सुई सुई ढुङ्गा हान्छ बिचराहरू। हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ तपाईँ र म भित्र स्टोर गर्नुपर्छ। परमेश्वरको वचनलाई हामी जब भित्र राख्छौँ, यो वचन चाहिँ आगो जस्तो छ, यसले जलाउँछै जलाउँछ। परमेश्वरको वचन के जस्तो छ? घन जस्तो छ, यसले पिटेपछि धुलो पिठो बनाउँछै बनाउँछ। त्यसैले त हामी दुष्टको सामना गर्दा हामीले के गर्छौँ? अन्धकारको शक्तिको सामना गर्दाखेरि वचनको दाबी गर्छौँ। वचन दाबी गर्ने हो, त्यसको कुरा सुनेर बस्ने होइन। के के बोल्छ बोल्छ, भएको पनि बोल्छ नभएको पनि बोल्छ। आधी कुरा सत्य हुन्छ, आधीभन्दा धेरै कुरा झुटो हुन्छ। प्रभु येशूलाई पनि चिन्दो रहेछ त, होइन? अघि हामीले हेऱ्यौँ, त्यसले के भन्दो रहेछ? हे परमेश्वरको पुत्र, परम
परम प्रधान।
परमपिता।
परम प्रधानको पुत्र, तपाईँ येशू हुनुहुन्छ भनेर चिन्छ नि। अनि प्रभु येशू मक्खै परेर, ए तँ त मलाई चिन्दो रहेछस्, स्याबास स्याबास, यत्रो मान्छेले त चिनेको छैन, कसैले चिने, तँ चिन्दो रहेछस् भनेर सर्काउनु भएन। चुप,
चुप लाग, चुप लाग।
प्रभुले शान्त हो, निस्किजा भन्नुभयो। यस कारणले गर्दा हामीले वचनलाई याद गर्नुपर्छ र तपाईँ र मलाई हामीलाई वचनको ज्ञान पनि हुनुपर्छ है। अनि हामीले कतिवटा हतियार हेऱ्यौँ, मुक्तिको टोपमा आइपुग्यौँ नि, आत्माको तरवार हेऱ्यौँ। अब चाहिँ सारा प्रार्थना र अन्तर्विन्ती भन्छ। यो चाहिँ सातौँ हतियार हो। प्रार्थना हामीले मनमा नगर्नुपर्छ, मन मनमा है। अघि अङ्कलले प्रार्थना गर्दै हुनु मनमा नै, मैले पनि प्रार्थना गरेँ, अरूले पनि गर्दै हुनुहुन्थ्यो होला। मन मनमा प्रार्थना गर्नु पऱ्यो नि त। यहाँ केमा प्रार्थना गर्नु भन्दैछ? अन्तर्विन्ती र प्रार्थना हर समय आत्मामा गर भन्छ क्या। आत्मामा भनेको कहिलेकाहीँ बोलेर गर्नुपर्छ, कहिलेकाहीँ भित्र मन मनमा प्रार्थना गरिराख्नुपर्छ। मनमा भित्र गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ नि हो। त्यो चाहिँ दुष्टले सुन्नु पाउँदैन त, त्यो झन् प्रभावकारी हो। दुष्ट बोलेको बोले गऱ्यो भने हाम्रो प्रार्थनै कहिलेकाहीँ त गडबडी हुन्छ, के भन्न खोजेको त्यो बोल्दैकोले डिस्टर्ब हुन्छ। तर मन मनमै दाबी गर्नुपर्छ क्या। यस कारणले यो चाहिँ एकता हो।
अनि हामी सुसमाचार प्रचार गर्नु जाँदाखेरि कोही मान्छेले आएर विरोध गर्यो भने प्रचार गर्नेले प्रचार गर्दै गर्दा अरूलाई चाहिँ प्रार्थना गर, मन मनमा प्रार्थना गर भन्नुहुन्थ्यो के। अनि यो कुरा हामी लागू गर्नुपर्छ है। कहिलेकाहीँ कसैलाई समस्या पर्दैछ, कुनै अप्ठ्यारो हुँदैछ, त्यहाँ गएर भने मुख बरबराउने होइन, सबैजना कराउने होइन, बरु अरूले मनमा प्रार्थना गर्न थाले हुन्छ। कोही बोल्दैछ छोडिदिउँ, उसलाई बोल्न दिउँ होइन, अरूले चाहिँ प्रार्थनामा सपोर्ट गर्ने, किनभने त्यो चाहिँ सुन्नै पाउँदैन दुष्टले। अनि दुष्टले नसुनिकनै परमेश्वरले त सुन्नुभयो नि त, परमेश्वरले आज्ञा गर्नुहुन्छ क्या, परमेश्वरको आज्ञामा टिक्न पाउँदैन। त्यसै कारणले गर्दा कति समय हामी मुख खोलेर प्रार्थना गर्छौँ भने कति समय हामी मनमा प्रार्थना गर्नुपर्छ। यो एउटा हतियार हो। अनि कहिलेकाहीँ हतियारमा खिया लाग्छ, हामी चलाउँछौँ र बाहिरतिर राखिदिन्छौँ भने के हुन्छ, रातभरि शीत पर्छ, भोलि हेर्दा त पहेँलै खिया लागिसकेको हुन्छ, केही काट्दा अनि भत्ताक भत्ताक गर्ने हुन्छ, कामै नगर्ने हुन्छ। प्रार्थना मनमा गरेन भने त्यस्तै हुन्छ। हामीले कुनै पनि हतियारलाई प्रयोग गरिसकेर मजाले फेरि एकचोटि सान लगाएर टक्क राख्यौँ भने के हुन्छ, अर्को पालिको लागि रेडी भइरहेको हुन्छ। त्यो झ्याम्मै लिएर हान्दा हुन्छ हो। यस कारणले गर्दा नि परमेश्वरको वचन चाहिँ तरवार जस्तो, परमेश्वरको वचन घन जस्तो, परमेश्वरको वचन आगो जस्तो। ठिक ठाउँमा सल्काउनुपर्छ, सल्काउनु जाने भने डढेलो लाग्छ फेरि। त्यसकारण प्रभुले के भन्नुभयो, सुँगुरको अघि मोती नछर्नु भन्नुभयो। यो भनेको के हो? आगो चाहिँ हामीले जता पाए त्यतै सल्काउनु हुँदैन, जता पाए त्यतै वचन सुनाउँदै हिँड्नु हुँदैन। कसैले चाहना गर्छ, इच्छा गर्छ भने उसलाई दिनुपर्छ। जसलाई चाहना छैन, इच्छा छैन, खोजी छैन, त्यसलाई गएर सुसमाचार सुनाउँदा त्यहाँ झगडा हुन्छ हुन्छ, त्यहाँ कुटामारी हुन्छ हुन्छ, होइन भने त्यहाँबाट खेदाउँछै खेदाउँछ। त्यसले सुन्ने समय आएको छैन होला नि त, उसलाई जबरजस्ती सुनाएर के फाइदा? सुन्दैन भने चुप, तिमी आफ्नो बाटो जाऊ, म आफ्नो बाटो जान्छु। एक दिन आउँछ त्यसलाई सुन्ने दिन, त्यतिखेर म सुन्दिनँ भनेको मान्छेले नि खोजी खोजी सुन्नु आउँछ, बरु प्रार्थना गर्दिनँ नि। एकजना रहेछन्, पास्टरै होला है, विदेशको त्यो उसमा देखेको थिएँ, गाडीमा यसरी जाँदै गर्दाखेरि वचन सुनाउनु भयो के, यीशुले माया गर्नुहुन्छ के के भन्दै थियो, चडाम कि चडाम कुट्यो के बुढो मान्छेलाई। तर पनि त्यो मान्छेले वचन सुनाउनु चाहिँ छोडेन, यीशुले माया गर्नुहुन्छ भन्दै बस्यो है। भन्दा भन्दा त है त्यो चुप लाग भन्छ क्या त्यो जवानले चाहिँ। अब किनभने जवान मान्छेहरूलाई मेरो जीवन मेरो खुसी, तिमीहरूलाई के मलाई जबरजस्ती गरेको। अहिलेको जवानहरूलाई त्यस्तै हुन्छ, प्रभुको वचन सङ्गतिमा बस गर भन्यो भने मेरो जीवन मेरो खुसी, के जबरजस्ती गरेको, आफ्नो खुसी हुन्छ भने जस्तै हो क्या त्यो। त्यो जवानलाई पनि त्यो मेरो खुसी मेरो जीवन मेरो खुसी, तिमीहरूलाई के चासो भने जस्तै नि। त्यो नास्तिक पनि होला सायद, त्यो नास्तिकहरूले सुन्दैन नि त फेरि। हाम्रो त कमसेकम आस्तिक छन्, यसो सुन्छन् है, सुन्नु है भने सुन्छ नि होइन। त्यहाँको मान्छे नास्तिकै हुनुपर्छ, पिट्यो है। तर पनि त्यो मान्छेले छोडेन, प्रभुको वचन सुनाउन छोडेन है, सुनाइबस्यो सुनाइबस्यो। कि भिडियो मात्रै बनाएको हो कि रियल हो थाहा भएन, त्यो चाहिँ रियल पनि हुनसक्छ, रियलै होला, किनभने कुटेकै छ, मजाले कुटेको छ क्या, जम्मै गालामै हानेछ है।
होइन रहन्छ।
तर पनि हेर्नुहोस् त, परमेश्वरको वचन चाहिँ कति ठाउँमा त हामीले बुद्धि पनि लगाउनुपर्छ क्या। त्यसैले त साँप जस्तो चतुर हुनु, ढुकुर जस्तो सोझो पनि हुनु भनेर सिकाउनु भयो। हामी साँप जस्तो चतुर मात्रै होइन, ढुकुर जस्तो सोझो पनि बन्नुपर्छ। अनि भेडा भनेर प्रभुले भन्नुहुन्छ, भेडा भन्ने बित्तिकै भेडा जस्तो एकहोरो पनि हुनु हुँदैन। कहिलेकाहीँ हामी के हुनुपर्छ, चनाखो पनि हुनुपर्छ। यहाँनिर एउटा चाहिँ पढिराखौँ, प्रभुले भन्नुहुन्छ जे पवित्र छ त्यो कुकुरहरूको सामु नछरिदेऊ, कुकुरहरूको अघि नदेऊ, तिमीहरूको मोतीहरू सुँगुरको अघि नछर, आफ्नो खुट्टाले तिमीलाई कुल्ची मिल्ची पार्ला, फर्केर आएर तिमीलाई च्याचुत पार्ला। उल्टो हुन्छ है फेरि, होसियारी पनि हुनुपर्छ। यसो प्रार्थना गर्ने मान्छेले सबैभन्दा पहिला आफैले आफैलाई पवित्र पार्नुपर्छ। प्रभु येशूको रगतले आफैले आफैलाई धोएर मात्रै दुष्टलाई हकार्ने हो, फेरि नत्र भने के हुन सक्छ? यहाँनिर वचनले भन्छ तिनीहरू फर्केर कुल्ची मिल्ची पार्लान् भनेको चाहिँ आफू पवित्र भएको छैन, मुक्ति पाएको छैन, आफूले उद्धार पाएको छैन भनेदेखि गएर भूत निकाल्नु जाँदा, दुष्ट आत्मा निकाल्नु जाँदा एकजना मान्छे यहुदीको 7जना छोरा थिए। कतिजना?
7 जना।
7जना छोराहरू मिलेर एउटा भूत लागेकोलाई निकाल्नु गएछ। निकाल्नु गयो, निकाल्नु जाँदाखेरि नि उनीहरूले भने पावलले प्रचार गर्ने यीशुको नाममा म तिमीहरूलाई आज्ञा गर्छु निस्किहाल भनेछ। उनीहरूले त ठिकै भने नि, तर उनीहरू आफैले चाहिँ यीशुलाई विश्वास गरेको थिएन नि त। उनीहरूले यीशुको नाममा काम भएको देखेको थियो, त्यसकारणले यीशुको नाम जपेर फल्नाले प्रचार गरेको यीशुको नाममा आज्ञा गर्छु, निस्किजा भनेर आज्ञा गर्यो। त त्यतिखेर दुष्ट आत्मा नि फर्केर आएर त्यो 7जनालाई पक्रेर नि उनीहरूको लुगा च्यातचुत पारेर उनीहरूलाई अधम के भन्छ घाइते बनाएर, उनीहरूलाई घाइते बनाएर त्यहाँबाट नाङ्गै भाग्ने बनाइदियो।
अधमरो
के कारणले भन्दाखेरि चाहिँ मुक्ति पाएको थिएन, उद्धारको टोप थिएन, आत्मामा तरवार थिएन, त्यो आत्माको के थिएन, तरवार बोकेको थिएन, त्यो विश्वासको ढाल उनीहरूसँग थिएन। शत्रुले सजिलै आक्रमण गर्न सक्यो। यस कारणले तपाईँ र मैले चाहिँ हतियार पाएका छौँ, अधिकार पाएका छौँ, हामी किन डराउँ? हामीलाई त्यसले कुनै पनि हालतले छुन सक्दैन र छुँदैन पनि, किन प्रभुले यो आज्ञा दिइसक्नु भएको छ, यो प्रतिज्ञा दिनुभएको छ, हामी विजयी भन्दा पनि ठुलो भएका छौँ। त्यस कारणले त्यो हारेको, त्यसको कुनै अधिकार छैन, त्यसको लागि ठाउँ छैन, त्यो सधैँको लागि के भएको छ, पाउमुनि परेको छ। हामी यो पढिराखौँ प्रेरित 19 अध्यायको 13 देखि हामी पढ्छौँ ल। 13 देखि 13, 14, 15 पदमा यहाँनिर छ, कतिपय घुमिहिँड्ने यहुदी झारफुकीहरूले दुष्ट आत्मा लागेकाहरूमाथि यसो भन्दै यीशुको नाम लिन थाले, पावलले प्रचार गरेको यीशुको नाममा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ। स्केवा नाम गरेको यहुदीका मुख्य पुजारीका 7 जना छोराहरू थिए, तिनीहरूले पनि यसै गर्थ्यो। कतिपटक भूतहरू निकालेको रहेछ है त। अनि तिनीहरू यसै गर्थे। दुष्ट आत्माले जवाब दिँदै भन्छ, यीशुलाई म चिन्छु, पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो मान्छे जससँग दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्क उफ्रेर तिनीहरूलाई बसमा पारेर विजयी भयो। तिनीहरूलाई त्यस घरबाट नाङ्गै र घायल बनाएर तिनीहरू त्यहाँबाट भागे। हेर्नुहोस् त, भूत प्रेतलाई निकाल्दाखेरि नि बहुत प्रार्थना गर्नुपर्छ, पश्चाताप गरेको हुनुपर्छ, प्रभु येशूको रगतले धोइ माग्नुपर्छ। हामीले सुरुमै प्रभुको रगतमा आफूले आफूलाई धुनुपर्छ। प्रभुको रगतसँग मात्रै त्यो डराउँछ। प्रभुको रगत चाहिँ नि जिउँदो छ, कार्यकारी छ, त्यो रगत जिउँदो छ। प्रभु येशूको रगतले पापको क्षमा हुन्छ। प्रभु येशूको रगतले सबै अधर्म र अशुद्धतालाई हटाएर शुद्ध बनाउँछ। यसै कारण प्रभु येशूको रगतलाई हामीले दाबी गर्नुपर्छ। प्रभुको रगतले मात्रै मानिसलाई के गर्छ? पवित्र बनाउँछ। यो कुरा छ। यसै कारणले हामीले प्रार्थना गर्नुपर्छ, मनमा आत्मामा प्रार्थना गर्नुपर्छ, हृदयमा प्रार्थना गर्नुपर्छ। त्यसको कुनै अधिकार छैन भन्ने कुरा हामीले हेरिसक्यौँ। त्यो हारेको, त्यसको लागि स्वर्गमा पनि ठाउँ छैन र पृथ्वीमा पनि त्यसको लागि ठाउँ छैन। र हरेक विश्वासीले, हामी हरेकले के गर्नु हुँदैन? ठाउँ दिनु हुँदैन। वचनले भन्छ त्यसलाई ठाउँ नदेऊ है। कुनै प्रकारले हाम्रो चाल व्यवहार काम कुराहरू नि अलिअलि बिग्रियो भने, टेढामेढा भयो भने के हुँदो रहेछ भने त्यसले ठाउँ पाइहाल्छ। त्यस कारणले हामी कति होसियारी र सतर्क पनि हुनुपर्छ भन्ने कुरा हो नि। प्रभुले अधिकार पनि दिएको, सबै कुरा दिएको नि हो। अब सरकारले गोली पनि दिएको छ, बन्दुक पनि दिएको छ, सबै दिएको त छ नि त होइन, आदेश पनि दिएको छ, तर अब चलाउनु चाहिँ जाने छैनन्, के गर्ने हो? त्यो चलाउनु नजानेर भन्नु कि के भन्नु? ती साथीले डङ डङ्गी ढाले, ती साथीको बन्दुक खोसेर लगे त के गर्नु? चलाउनु नजानेको हो कि मायाले हो कि होइन, के मार्नु हो भन्ने माया लाग्यो होला होइन। त्यो पनि हुन्छ नि, कति त रोइराखेको थियो बिचरा आर्मीहरू पनि त्यो अवस्था देखेर के किन मार्नु, आफ्नै भाइ हो, आफ्नै दाइ हो। अब उसले शपथ खाँदा त मार्छु भनेको थियो होला, तर परि आउँदा उसलाई त्यो मायाले कहाँ सक्छ होइन, सकेन पनि कतिले त। आज शैतानलाई चाहिँ हामीले त्यसरी माया गरेर छोड्नु हुँदैन। शत्रुलाई हामीले माया गरेर ए बिचरा भन्ने होइन, त्यसलाई डाँट्नुपर्छ, हकार्नुपर्छ। त्यो हारेको हो, त्यो सधैँको लागि हारेको छ र त्यसको लागि ठाउँ छैन। प्रभुले अधिकार दिइसक्नु भएको छ, हामीले अधिकारलाई प्रयोग गर्नु सिक्नुपर्छ र परमेश्वरको वचनलाई सधैँ दाबी गर्नुपर्छ। जब हामी दाबी गरेर प्रार्थना गर्छौँ हामीलाई के हुन्छ? हामीलाई बल हुन्छ। अनि एउटा कुरा हामी हेरेर राखौँ ल, समय त सकिएको छ तैपनि एउटा कुरा चाहिँ के रहेछ भनेदेखि नि, उदाहरण मात्रै भने, दाउद र दाउदको दाजुहरू चाहिँ सधैँ लडाइँको मैदानमा थिए। दाउद पनि त्यो लडाइँमा गए है एक दिन बाउसँग, बाउले आज्ञा दिएपछि होइन, लडाइँमा गएपछि सधैँ एकजना निस्केर धम्की दिन्थ्यो। त्यो धम्की दिनेको नाम के थियो?
गोली।
गोलियत। गोलियतको कुरा सुन्दा सुन्दा दाजुहरू सधैँ भाग्ने भइसकेका थिए। तर एकजना व्यक्ति, यस्तो व्यक्ति आयो जसले गोलियतको आवाज पहिलोचोटि सुन्दैछ। अनि सबै भाग्दै गर्दाखेरि त्यो मान्छेले के भन्छ, होइन हौ, हाम्रो दाईहरू त भागेको भागै भाग्यो भागै छन्, किन भागेको यसरी भन्दा त शत्रुले आएर दिनदिनै के गरिराखेको थियो? धम्की धमास दिइराखेको थियो। तर दाउद यस्तो मानिस जसले शत्रुको आवाज सुन्दै गर्दाखेरि नि त्यो बेखत्ने, त्यो को हो? मेरो परमेश्वरको नाउँलाई सराप्ने, त्यसलाई म चराहरूको आहार तुलाइदिन्छु भन्छ कि। शत्रुको आवाज सुन्ने होइन, शत्रुमाथि हामी के गर्ने? विजयी बन्नको लागि आफ्नो आवाज चाहिँ सुनाउने हो, आफ्नो आवाज सुनाउने हो। शत्रुको आवाज सुनेर डरले काम्दै भाग्ने होइन, आफ्नो आवाज सुनेर शत्रुमाथि डटेर लड्ने हो। अनि हाम्रो शत्रु चाहिँ देखी छैन, अनदेखी छ, अदृश्य छ, तर पनि हाम्रो लडाइँ दिनरात छ अनि त्योसँग हामी विजय भइसकेका छौँ। अब हामी दुईटा पद पढौँ। एउटा चाहिँ हामी पढ्नेछौँ एफेसीको पत्रबाट। हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ। हाम्रो लडाइँको हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरूलाई भत्काउन सक्ने परमेश्वरद्वारा सामर्थ्य छन्। पढौँ त एफेसी 6 अध्याय 12 पद।
किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा।
हाम्रो लडाइँ चाहिँ त्यो हो, नदेखिने अदृश्य शक्तिको विरोधमा हाम्रो लडाइँ छ। अनि हामीसँग भएको हतियारहरू पनि यस्तो हतियारहरू छन् जसले चाहिँ एटम बमले भन्दा ठुलो काम गर्न सक्छ। अहिलेको न्युक्लियर बमहरू, अनेक प्रकारको केमिकलयुक्त बमहरूभन्दा पनि ठुल्ठुलो काम गर्न सक्छ, जसले किल्लाहरू, गढहरू सबै ध्वस्त बनाइदिन्छ। इस्रायल देशले गाजामा शत्रुले बनाएको सबै प्रकारको सुरुङहरूभित्र पनि भरिने केमिकल कस्तो होला? फुस्स छोडिदिँदाखेरि हावा जस्तो गयो भित्र, होइन, धुवाँ जस्तो गयो भरे त त्यही जाम भइदिने, त्यही कङ्क्रिट जस्तो भइदिने, कस्तो चाहिँ बनाएको छ। शत्रुको त्यो किल्लालाई ती ध्वस्त बनाइदिएको नि हो। सुरुङ पुरेर साध्य लाग्दैन, त्यस्तो केमिकल तयार गरेको छ। जबकि त्यो के भइहाल्छ, त्यो भित्र गएपछि त्यो छोडिँदाखेरि जस्तो फर्म हुन्छ नि, फर्महरू त्यो रेडियोतिर आउने फर्महरू कस्तो हुन्छ, के नै हुन्छ र, होइन? त्यो जब कुनै पनि सेपमा राखेर त्यो फर्मको त्यो के छ अब केमिकल हालिदिइसकेपछि भरे त्यो सेपको आकार बनेर आउँछ टक्कैसँग, जस्तो तस्तै। माछाको कार्टुनहरू हेर्नुहोस् त कस्तो मजाको सेपमा बनेर आउँछ। त्यो कति नै हुन्छ, त्यो यति हालेको हो, त्यो कति हालेको हुन्छ होइन, मात्रा मिलाएर सट्ट हाल्छ। बोतल हेर्नु यत्रो यत्रो ट्युब हुन्छ अरे, मैले त देखेको छुइनँ पानीको बोतल यत्रो ट्युब टक्क हाल्यो यत्रो फुलेर फक्कै आउँछ। कस्तो मजाले मिलेको सेप साइज कसरी काटेर आउँछ, एउटै नापमा भएर आउँछ। त हेर्नुहोस् त, परमेश्वरले दिनुभएको हतियार यस्तो हतियार छ जसले चाहिँ शत्रुको गढ र किल्लालाई के गरिदिन्छ, ध्वस्त बनाउँछ। दोस्रो कोरिन्थी 10 अध्याय
यसैको तल्लो भाग पनि कस्तो मजा छ नि,
पढिदिनुहोस् न त, त्यो सकेर 10।
पढिदिनु न, यसैको तल्लो भाग किन छोड्नु भयो? के भने आकाश।
आकाश स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ।
ल अब 10 अध्यायको हामी पढौँ ल। दोस्रो कोरिन्थी 10 अध्यायको हामी कति पढ्छौँ?
दोस्रो कोरिन्थी।
10 अध्याय, 10 को 3, 4, 5।
किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ,
हामी शरीर अनुसार लडाइँ गर्दैनौँ।
किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्,
संसारको जस्तो शारीरिक हतियार, गोला बारुद, बम विस्फोट गराउने यस्तो कुरा शारीरिक हतियारहरू हामीसँग छैन।
तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्।
हजुर, किल्लाहरूलाई तोडफोड गर्न सक्ने परमेश्वरद्वारा सामर्थ्य हतियार छ, त्यो परमेश्वरको वचन हो। त्यो हाम्रो प्रार्थना हो, उपवास प्रार्थना हो, व्यक्तिगत उपवास प्रार्थना, पारिवारिक मण्डलिक रूपमा हामीले उपवास प्रार्थना गर्नुपर्छ।